आज यो हामीहरूको 2082 साल 4 महिना 12 र 13 गते प्रादेशिक कार्यालयमा शान्तिपूर्ण धरना कार्य कालोपट्टि लगायत धरना कार्यक्रम भइरहेछ। योभन्दा अगाडि पहिलो चरणको आन्दोलन चाहिँ हाम्रो इकाइ कार्यालयहरूमा भएको थियो 3 र 4 गते। उहाँहरूको व्यवस्थापनको अटेरीले हाम्रो माग सम्बोधन नगर्दाखेरि हामीले फेरि दोस्रो चरणको आन्दोलन गर्नु परिरहेछ। हाम्रो यो आन्दोलन चाहिँ आज दोस्रो दिन, दोस्रो चरणको भनौँ न, यो माग अझै दैनिकबाट चाहिँ मासिक ज्यालादारी 2080 साल श्रावण 31 गते 949औँ बैठकमा हामीहरूको निर्णय भइसकेको, तर कार्यान्वयन अहिलेसम्म नभएको हुँदाखेरि हामीले यो आन्दोलन गर्नु परिरहेछ। यो आन्दोलन अहिले हामी अहिलेसम्म शान्तिपूर्वकै भइरहेछ। यदि यो मार्ग आजसम्म भोलिसम्म पनि हाम्रो वार्ताबाट सफल भएन, व्यवस्थापनसम्म समितिले पोजिटिभ लिएन भने हाम्रो अझै सशक्त आन्दोलन हाम्रो केन्द्रीय कार्यालय घेराउ हुनेछ। यसको जिम्मेवार चाहिँ स्वयं हाम्रो व्यवस्थापन समितिले लिनुपर्दो रहेछ। यसको हाम्रो नेपाल अधिराज्यभरिमा चाहिँ 2813 जना आन्दोलन एकरूपता भइसकेको छौँ। हामी जागिसकेको छौँ, हामी रोक्दैनौँ, अब कुनै पनि हालतले रोक्दैनौँ। यो चाहिँ व्यवस्थापन हामीहरूले पटक पटक गर्दा पनि व्यवस्थापन नभएकोले हामीले यो आन्दोलन गर्नु परिरहेछ।